हर्क साम्पाङलाई कतिले जातीय द्वन्द्व फैलायो भन्छन्, कतिले हेर त सरकारी गाडी चढेको भन्छन्, कतिले श्रमदान गरेर स्टन्टबाजी गर्यो भन्छन्, कहिले सडक पुरिँदाखेरि सडक पन्साउन जाँदाखेरि हर्क साम्पाङले डोजर नलगेर बेल्चाले हानेर स्टन्टबाजी गर्यो, जनतालाई भ्रम छर्यो भन्ने खालको किसिमको विरोध आइरहेको हुन्छ। हेर्नुहोस् है साथीहरू, यो के अचम्म र के उदेक हो साथीहरू। गर्दा पनि नगर्ने, नगर्दा पनि नहुने। हेर्नुहोस् है, गर्दा पनि नहुने, नगर्दा पनि नहुने, यो बडो अचम्मको छ। हेर्नुहोस् है, सेवा सुविधा लिँदिन भन्दा पनि धर छैन, सेवा सुविधा लिन्छु भन्दा पनि धर छैन, कामै नगर्दा पनि धर छैन, काम गर्दा पनि धर छैन। बडो अचम्म तरिकाको यो उदेक लाग्दो खालको हाम्रो चाहिँ प्रवृत्ति रहेको छ। हेर्नुहोस् है साथीहरू, अहिले महावीर पुनले सेवा सुविधा म केही पनि लिन्न भन्ने विषयलाई पनि चाहिँ चर्चाको लागि यसो भनिदियो भन्ने कुराहरू गरिरहेका छन्। हेर्नुहोस् है, कुलमान घिसिङले पनि म सरकारी गाडी चढ्दिन, सरकारी सेवा सुविधा लिँदिन भन्दाखेरि उनले पहिले नै टन्नै भ्रष्टाचार गरेको छ, टन्नै पैसा कुम्लाएको छ, अनि किन लिन्थ्यो त? अरे अब हेर्नुहोस् है, लियो भने पनि हेर सरकारले गाडी चढ्न दिएको छ, मन्त्रीले गाडीको दुरुपयोग गर्यो, गाडीहरू चढ्यो, यहाँ गर्यो त्यहाँ गर्यो, सबै हेर्नुहोस् त यस्तो किसिमको चाहिँ नै आरोपहरू लगाइराखेका छन्। अहिले पछिल्लो समयमा हर्क साम्पाङलाई पनि सरकारी गाडी चढेको विषयमा, सेतो नम्बर प्लेट भएको सरकारी गाडी चढेको विषयमा अहिले ट्रोल बनिरहेको छ र चाहिँ सामाजिक सञ्जालमा यसको विरोध भइरहेको छ। बडो अचम्म लाग्छ हेर्नुहोस् है साथीहरू, हाम्रो नेपाली प्रवृत्ति के किसिमको छ, बडो अचम्म लागेको छ। सरकारमा गएको एक महिना भएको छैन, रिजल्ट चाहिसक्यो, आमूल परिवर्तन चाहिसक्यो। हेर्नुहोस् त साथीहरू, महावीर पुनलाई र्याखर्याख्ती पारिसकेको छन्। हेर्नुहोस् है साथीहरू, अब बिचरा मन्त्री भएर भर्खर गइरहेका छन्, यसो व्यवस्था मिलाउँदैछन्, निर्णय गर्दैछन्, तर हाताहाती अहिले यहाँनिर किन रिजल्ट भएन, किन यो शिक्षा क्षेत्रमा परिवर्तन भएन भनेर भनिरहेका छन्। हेर्नु त, गएको एक महिना भएको छैन, आमूल परिवर्तन चाहिसक्यो यहाँ हेर्नुहोस् है। अनि यो तरिकाले कसरी चाहिँ हुन्छ त साथीहरू? हेर्नुहोस् त, यो भिजन मिसन लागू गर्नको लागि समय चाहिन्छ होला, बजेट चाहिन्छ होला, निर्णय गर्नुपर्छ होला, त्यसको विधि प्रक्रिया बनाउनु पर्छ होला, फर्मेट चाहियो होला, त्यत्तिकै कसरी हुन्छ त साथीहरू? हेर्नुहोस् त, हाम्रो नेपाली युवाहरूमा पनि धैर्यता भन्ने फिटिकै छैन र चाहिँ पत्रकारले पनि प्रश्न त्यस्तै रूपमा सोधिरहेका छन् कि जनतालाई कसरी उकास्न सकिन्छ, जनतालाई कसरी चाहिँ भ्रम छर्न सकिन्छ भन्ने किसिमले चाहिँ मान्छे उचाल्ने काम गरिरहेका छन्। हेर्नुहोस् त, गएको एक महिना छैन, कसरी शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुन्छ? हेर्नुहोस् त, यति लामो समयसम्म त्यहाँभित्रका विकृति विसङ्गतिहरू छन्, त्यहाँभित्रका झमेलाहरू छन्, त्यो जान बित्तिकै जादुको छडी हो र तुरुन्तै चेन्ज हुनलाई समय लाग्दैन, तर उचाल्ने काम भने भएको छ। हेर्नुहोस् है साथीहरू, र अहिले हर्क साम्पाङले पार्टी विस्तार गरिरहेका छन्, सम संस्कृति पार्टी विस्तार भइरहेको छ र चाहिँ अहिले गाईघाटमा चाहिँ भर्खरै मात्रै उहाँले चाहिँ सम संस्कृति पार्टी सङ्गठन विस्तार गर्नुभएको छ। त्यो 1,67,000 जना मान्छे हर्क साम्पाङको पार्टीमा आयो अरे भन्ने कुराहरू पनि चर्चा परिचर्चा भइरहेको छ। त्यो सामाजिक सञ्जालमा कुराहरू त्यो सम्बन्धी पनि आइरहेको छ। हेर्नुहोस् त साथीहरू, के हर्क साम्पाङको सम संस्कृति पार्टीको लहर छाएकै हो त नेपालमा? हेर्नुहोस् त साथीहरू, यही तरिकाले हो भने त आगामी चुनावमा हर्क साम्पाङले देशैभरि जित्छन्। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् त, 1,67,000 भनेको चान्चुने हो त। 1,67,000 जना व्यक्ति हर्क साम्पाङको पार्टीमा आयो भन्ने हल्ला छ। साँच्चीकै हो त यो के हो साथीहरू? तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, तरहरामा पनि त्यत्तिकै चाम छ, हर्क साम्पाङको क्रेज त्यत्तिकै छ, पार्टीमा आउने मान्छे त्यत्तिकै छ भनेर भनिएको छ। हर्क साम्पाङले देशैभरि अब चाहिँ स्थानीय स्तरबाट गाउँ टोल छिमेकबाट नगर हुँदै केन्द्रसम्म चाहिँ पार्टीको सङ्गठन विस्तार गर्ने भन्ने कुराहरू गरिराख्नु भएको छ। हेर्नुहोस् त, यो तरिकाले हर्क साम्पाङको रफ्तार बढ्दै जाने हो भने, हर्क साम्पाङको पार्टीको क्रेज यो तरिकाले बढ्दै जाने हो भने यो पक्कै पनि देशको एक नम्बर पार्टी बन्न सक्छ। हेर्नुहोस् है, तर अब हर्क साम्पाङको बीचबीचमा चाहिँ कुराहरू आइरहेको छ। अहिले हेर्नुहोस् त, सरकारी गाडी चढ्यो भन्ने कुराहरू पनि गरिराख्नु भएको छ। यो विषयमा हर्क साम्पाङले केही कुराहरू लेख्नु भएको छ र यो विषयलाई जनताले कसरी बुझिरहेका छन् त्यो कुराहरू पनि म तपाईँलाई भन्ने छु। र एउटा कुरा चाहिँ के छ भन्दाखेरि बडो चाहिँ दुःख पनि लाग्छ साथीहरू, हामी चाहिँ तुरुन्तको तुरुन्त जादुको छडी जस्तो हामी सबै कुराहरू आमूल परिवर्तन भनेर चाहिरहेका छौँ। त्यो परिवर्तन भयो भने पनि भोलि हुनेवाला चाहिँ केही पनि होइन, फेरि हामी विरोधै गर्न थाल्छौँ। हेर्नुहोस् है, अनि त्यो हुनाले गर्दाखेरि अब बालेनले गरेन, बालेन खोपीको राजा भयो भनेर सजाएको देउता जस्तो भयो भनेर भनिराखेका छन्। अब हर्क साम्पाङ फिल्डमा आएर काम गरेका छन्, उनको पनि विरोधै गरेका छन्। हेर्नुहोस् है, भनिसके पछाडि हामी नेपालीहरू कुन मानसिकतामा कसरी अगाडि बढिरहेका छौँ, बडो अचम्म लागिरहेको छ। हेर्नुहोस् है, गर्दा पनि नहुने, हेर्नुहोस् त, गर्दा पनि विरोधै गर्ने, हेर्नुहोस् है साथीहरू, नगर्दा पनि विरोधै गर्ने, न्युट्रल बस्दा पनि विरोधै गर्ने, यो कस्तो किसिमको प्रवृत्ति हो? कम्तीमा गरेको मान्छेलाई त गरेको भन्नु नि। अस्ति अब हेर्नुहोस् त, त्यत्रो अविरल वर्षा चाहिँ भएर चाहिँ देशका विभिन्न ठाउँहरूमा सडकहरू पहिरो गयो, सडकहरू थुनिए, यात्रुहरूलाई आवत जावत गर्नलाई समस्या भयो, यातायात साधनहरू थुनिए। हेर्नुहोस्, त्यस्तो अवस्थामा हर्क साम्पाङले डोजर पनि लगे हेर्नुहोस् साथीहरू, तर किन हेरेर बस्ने भनेर चाहिँ बेल्चा चलाए, तर त्यसलाई स्टनबाजी भनेर मान्छेले भनिदिए। हेर्नुहोस् है, यदि हर्क साम्पाङले चाहिँ यसो गर उसो गर भनेर त्यहाँ गएर अराएको मात्रै भए पनि हेर त फलाना अस्ति अस्ति श्रमदान भन्थ्यो, अस्ति हामी आफै यो औँला फालिहाल्थ्यौँ नि भन्थ्यौ, अहिले अराउन थालेछ भनेर फेरि विरोधै गर्ने थियो होला त्यहाँनिर। यदि नगएको भए पनि हर्क साम्पाङ खोइ त अस्ति त श्रमदान श्रमदान भन्दै थिए, आज त आएन त कहाँ गयो त हर्क साम्पाङको पनि यो चर्चाको लागि मात्रै रहेछ, अहिले काम छैन अब हर्क साम्पाङको पनि भनेर भन्थ्यो होला। हेर्नुहोस् है, जसो गरे पनि सुख छैन, जसो गरे पनि धर छैन। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि वास्तवमा हर्क साम्पाङले धेरै कामहरू गरेका छन् र उनले स्थानीय स्तरमा आएर जनतासँग प्रत्यक्ष भेटघाट गरेर जनताको समस्याहरू समाधान गर्ने र चाहिँ धरान नगरभित्र विभिन्न किसिमका विकासका कामहरू गर्ने र चाहिँ विभिन्न उद्योगहरू खोल्ने कामहरू गरि नै रहेका छन् र श्रमदान अभियानलाई निरन्तर रूपमा चाहिँ अहिले यो अवधिसम्म ल्याइसकेका छन्। त्यसो हुनाले गर्दा पनि जति नै विरोध गरे पनि, जति नै खुट्टा ताने पनि हर्क साम्पाङको पथ भनेको देश विकासको लागि हुन्छ भनेर अहिले समर्थकको लागि हर्क साम्पाङको पथमा, हर्क साम्पाङको भिजनमा मात्रै देश बन्छ भनेर धेरैले बुझ्न थालेको कुराहरू अहिले सामाजिक सञ्जालमा आइरहेको छ। र जेनजेडको आन्दोलन पछाडि पनि हर्क साम्पाङको विरोध नभएको होइन। प्रधानमन्त्री खानाको लागि चाहिँ हर्क साम्पाङ काठमाडौँ गए भन्ने पनि यो किसिमले पनि प्रचार प्रसार गरियो। खैर, हर्क साम्पाङ जेसुकै गरे पनि हर्क साम्पाङको काम भनेको, हर्क साम्पाङको चाहिँ श्रम अभियान भनेको देश विकासको अभियान हो। यो बिना देश सक्षम हुँदैन, देश सबल हुँदैन र भोलि विकास हुँदैन। देश समृद्ध गर्नु छ, विकास गर्नु छ र नेपालको चाहिँ समृद्धि चाहनुहुन्छ भने हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ भन्ने हर्क साम्पाङका समर्थकदेखि लिएर धेरै मान्छेहरूले अहिले त्यो किसिमको प्रतिक्रियाहरू दिइरहेका छन्। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ जयकिशन बस्नेतदेखि लिएर चाहिँ राजेन्द्र खड्गीसम्म हर्क साम्पाङलाई सपोर्ट गर्न तयार रहेको, पुण्य गौतमदेखि लिएर अन्य विभिन्न व्यक्तित्वहरूले पनि अहिले हर्क साम्पाङ चाहिँ सही रहेछन् है वास्तवमा भन्ने कुराहरू गरिरहेको हामीले सुनिरहेका छौँ। र अहिले पछिल्लो समयमा एउटा हर्क साम्पाङको कन्ट्रोभर्सी आएको छ कि सरकारी गाडी चलायो भनेर, र त्यहाँनिर उहाँले एउटा पोस्ट पनि गरिसक्नु भएको छ, सरकारले सरकारी गाडी नचढेर के चढ्छ त, सरकार प्रमुखले नचढ्ने हो भने सरकारी गाडी कसले चढ्छ त, लाटाहरू भनेर एउटा पोस्ट गर्नुभएको छ। अब यो पोस्ट उप चाहिँ कस्तो किसिमको चाहिँ कमेन्टहरू आइरहेका छन् त्यो कुराहरूमा तपाईँलाई सम्प्रेषण गर्नेछु र तपाईँलाई तपाईँको विचार पनि सङ्कलन गर्नेछु कि तपाईँलाई हर्क साम्पाङका पोस्टहरू कस्तो लागिरहेको छ, हर्क साम्पाङको पार्टी सङ्गठन विस्तारको कार्यक्रमहरू कस्तो लागिरहेको छ र चाहिँ तपाईँले कसरी बुझिराख्नु भएको छ त्यो पनि लेख्नुहोला। र हर्क साम्पाङले अहिले गाडी चढ्यो भन्ने कुरालाई लिएर तपाईँले कसरी बुझिराख्नु भएको छ त्यो आफ्नो विचार पनि लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। र भिडियोको विषय अघि उठान भइसकेको छ, सरकारले सरकारी गाडी नचढेर के चढ्छ त, सरकार प्रमुखले नचढ्ने हो भने सरकारी गाडी कसले चढ्छ त, लाटाहरू भनेर जुन पोस्ट गर्नुभएको छ। यो चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङले चाहिँ सरकारी नम्बर प्लेट भएको गाडी चलायो भन्ने सन्दर्भमा विरोध भएको थियो र यो सन्दर्भलाई लिएर हर्क साम्पाङले यसरी लेख्नु भएको छ। अब यहाँ डिआर अटु लेख्नुहुन्छ, डिआर अटुको चाहिँ कमेन्ट आएको छ यहाँ, पहिले चढ्दिन भन्नुहुन्थ्यो त्यही भएर अहिले त्यस्तो कुरा आएको होला नि, अरू त के भन्नु हजुरको जो मर्जी भनेर लेख्नु भएको छ। यस्तै गरेर अभि भतान्जु लेख्नुहुन्छ, हो त सबै लाटा यिनी मात्रै छ देशमा बचेको बाठा भनेर लेख्नु भएको छ। यस्तै गरेर प्रकाश राई लेख्नुहुन्छ, चोर भ्रष्टाचारी नेताहरूले एक महिनासम्म गाडी हराउँदा केही नभन्ने झोले कार्यकर्ताहरू विकास गर्छु भनेर संगठन गर्दाखेरि इमान्दारी मान्छेलाई आरोप लगाउने आलोचना गर्ने चोर दलाल फटाहरू हुन् भनेर प्रकाश राईले पनि यसरी लेख्नु भएको छ। हेर्नुहोस् है। यसै गरेर जीवराज पोखरेल लेख्नुहुन्छ, व्यक्तिगत काममा चढ्नु भएन सरकारी काममा त मजाले चढ्न पाइयो नि भनेर लेख्नु भएको छ। यस्तै गरेर अम्बर राई लेख्नुहुन्छ, सरकारी गाडी भन्न साथ सम्झनु पर्छ त्यो सरकारको होइन जनताको गाडी हो, त्यो गाडी जनताको पसिना कर र श्रमको परिणाम हो। सरकारी पदमा पाएको मान्छेले त्यो गाडीमा आफ्नो व्यक्तिगत काम गर्छ भने त्यो जनतामाथिको अन्याय हो। सरकार प्रमुख होस् त स्थानीय जनप्रतिनिधि पदले होइन, जिम्मेवारीले मान्छे ठुलो हुन्छ। यदि गाडी जनताको करबाट किनेको हो भने भोलि जनताको सेवा गर्न बाढी पहिरोमा पुग्न बिरामी जनतालाई पुर्याउन पनि त्यही गाडी प्रयोग हुनुपर्छ। तर जब नेताहरू त्यसलाई आफ्नो निजी विलासिता बनाउँछन् न थाल्छन् त्यति बेला जनताको आक्रोश स्वाभाविक हुन्छ।
त्यो देशमा अब नेतृत्व होइन, जवाफदेहिता चाहिन्छ। देश त्यही दिन बलियो हुन्छ जब जनताको कर जनताको काममा खर्चिन्छ, नेताको व्यक्तिगत शोभामा होइन भनेर अमर राईले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर तिमीले सुविधामा पाएको गाडी चढेको कुराको विरोध होइन, तर म सरकारी गाडी धरानदेखि बाहिर बैठकतिर जाँदा मात्र चढ्छु, अरू बेला चढ्दिन भनेको होइन। सरकारी गाडी आफ्नो पार्टीको कार्यक्रममा चढ्ने हो भने, पुरानाकै सिको गर्ने हो भने के फरक पर्यो? तिमी पनि ढ्वाङ्गी मात्रै हौ भनेको मात्र हो, चढ्छौ भने चढ, तर स्टन चाहिँ नगर भने हो भनेर शुभ राईले पनि यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। हर्क साम्पाङले सरकारी प्लेट को गाडी चाहिँ अर्थात् धरानको नगरको गाडी चाहिँ आफ्नो पार्टीको संगठन विस्तारमा चाहिँ प्रयोग गरेको भन्ने कुराहरू उहाँले गर्नुभएको छ। हेर्नुहोस् है। सूर्य राई लेख्नुहुन्छ, अनि सरकारी गाडी चढ्दिन भनेको होइन त, तिमीले लास्टै स्याल छौ भनेर लेख्नु भएको छ। सूर्यको संसार भन्ने आइडीबाट अस्ति कुन मुखले बोलेको भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर मुकुन्द नेउपाने लेख्नुहुन्छ, सरकारले सरकारी गाडी नचढेर के चढ्छ र ठेला गाडी? प्रधानमन्त्रीले मोटरसाइकलमा हेलमेट कसेर अफिस जान्छ र क्यार? अब त प्रधानमन्त्रीहरूले ट्याक्सीमा भाडा तिरी राष्ट्र सेवा हाम्रातिर भन्दै हिँड्नुपर्ने भयो कि क्या हो? लाटाहरू त हाम्रै बानी, सरकारी कुर्सीमा बसेपछि गाडीलाई पनि जनसेवक ठान्ने। मेयर साहबलाई यो कुराले अझै शीतल भयो त भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है। अब यो किसिमको चाहिँ नै प्रश्नहरू आइरहेको छ। मुला भन्ने आइडीबाट आफूले आफूलाई सरकार रे नगरपालिकाको मेयर होस् पास्टर भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तो पनि कमेन्ट आइरहेको छ। हेर्नुहोस् है। अब मलाई स्थानीय सरकार भनेको बुझाउनु पर्ने बेला भएको जस्तो लाग्यो। यस्तै गरेर सौगात निरौला लेख्नुहुन्छ, कुरा फेर्नमा हर्क र रङ फेर्नमा प्रचण्ड उस्तै हो भनेर छेपारो त कम्पिटिसनमै छन् भने छैन भनेर लेख्नु भएको छ। छेपारेले यही रङ फेर्दै होला जति यो हर्केले बोली फेर्छ, अब सर्वाधी गुइठे भनेर सुवर्ण भण्डारीले लेख्नु भएको छ। यस्तै गरेर सिन्जाली मगर लेख्नुहुन्छ, प्रिय हर्क र बालेन, नेपाली जनताले हजुरहरू जस्ता देशप्रेमीहरूले देश चलाउनु पर्छ भनेर यति ठूलो आन्दोलन भयो। कतिले त आफ्नो ज्यान बलिदान गरेर कति अस्पताल छन् कि हजुरहरू मिलेर देशको प्रगति हुन्छ भनेर आशा गरेका थिए। विडम्बना हजुर आफै खुट्टा तानातान गर्नुभयो, जो जस्तो जस्तो चाहिएको थिएन। हजुरले अहिले हजुरहरूको समर्थक शुभचिन्तक एक आपसमा सामाजिक सञ्जालमा द्वन्द्व गरिरहेका छन्। यो कुरा ध्यानाकर्षण गर्नु होला। दुवै जनाले यस्तै हो भने पुरानोलाई फाइदा लिनेछ भनेर लेख्नु भएको छ। अलिक अशुद्ध अशुद्ध आएको छ। खैर उहाँले भन्नुभएको के छ भन्दाखेरि हर्क साम्पाङ र बालेन शाह मिल्छन् भन्ने जनताको आशा थियो र चाहिँ त्यो जेनजेट आन्दोलनले पनि चाहेको त्यही थियो, तर तपाईँहरू एक आपसमा बाजिरहनु भएको छ। यो कुरालाई चाहिँ तपाईँहरू मिलेर जानुहोला भन्ने कुरा आएको छ। हेर्नुहोस् है। यस्तै गरेर चन्द्र राई लेख्नुहुन्छ, नियमले पाएको कुरा हजुरले चढ्दिन भने पनि सरकारी कामले हो भने पूर्व मेचीदेखि सुदूरपश्चिमसम्म चढ्दा एकदम पाइयो, गुनासो हुँदैन। तर व्यक्तिगत र पार्टीको लागि गाडी, ड्राइभर, कर्मचारी या कुनै स्रोत साधन प्रयोग नगरेको राम्रो। सबै कमेन्ट नराम्रै भनेर गरेको हुँदैन। शुभचिन्तकहरूलाई पनि कहिलेकाहीँ यसो नगरे हुन्छ भन्ने लागेर सुझाव दिएको हुन्छ। हजुर सबैको आशाको केन्द्र हो। सुरुवात या कहिलेकाहीँ यस्तो हुन सक्छ, यसलाई नदोहोर्याउँदा बेस, किनभने अस्ति मात्र एउटा मन्त्रीले भ्रष्टाचार कम गर्दै लाने भन्दा हजुरले टिप्पणी गर्नुभएको थियो। त्यहाँ जिरो टोलेरेन्सको कुरा आउँछ, उसले हेलिकप्टर चढ्यो, मैले त इटरीसम्म गाडी मात्र भन्न मिलेन। यसो भयो भने भोलि माथि पुगेपछि पावरले आफू र आफ्नो मान्छेले गरेको सबै ठिक हुन जान्छ। जस्तो अहिले देखिएको केपी ओली, उहाँ पनि कुनै समयमा छिमेकीसँग टक्कर लिएकै हो, हामीले पनि भोट दिएकै हो। अहिले हेर्नुहोस्, पावरले मातिएर आफू र आफ्नो मान्छे आफै ठिक देखियो। हामी हजुरको राम्रो काम सधैँ साथ छौँ भनाइ यति मात्रै हो। सुरुदेखि सानो सानो यस्ता कुरामा सावधान हुँदै जानु पर्यो। पछि आफू आफ्नो कार्यकर्ता र आफूले गरेको कामले आफैलाई अप्ठ्यारो पार्छ। जय समदान भनेर लेख्नु भएको छ। हेर्नुहोस् है।
अब हर्क साम्पाङको गाडी चढेको कुरालाई यति धेरै चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ टीका टिप्पणी भइरहेको छ र यो विषयमा कतिले सकारात्मक ढङ्गबाट लिइरहेका छन् भने कतिपयले यसलाई चाहिँ नि नकारात्मक ढङ्गबाट पनि विश्लेषण गरिरहेको कुरा छ। र हर्क साम्पाङज्यूले पहिले सरकारी गाडी म चाहिँ बाहिरतिर जाँदा मात्रै चढ्छु र चाहिँ यो नगरभित्र चढ्दिनँ भन्ने खालको कुरा गर्दै गर्दाखेरि चाहिँ यो कुराले अहिले चाहिँ सरकारी गाडी चढेको विषय अझ ट्रोल पनि बनिरहेको छ। हेर्नुहोस् है। यस्तै गरेर भीमसेन पराजुली लेख्नुहुन्छ, हो सही कुरा, सरकारी गाडी चढ्ने सरकार प्रमुख र उच्च ओहदाको सरकारी अधिकारीले हो अहिले मेयरको शपथ लिँदा चाहिँ म सरकारी गाडी प्रयोग गर्दिनँ, मसँग मोटरसाइकल छ त्यही भए पुग्छ, गाडी किन्ने पैसाले डोजर किन्छु, गाडी चढ्ने मेरो हैसियत होइन भनेर चाहिँ कुन मुखले भन्या ए हर्क, एकपटक पछाडि फर्क अनि आफूले बोलेको कुरा मनन गर भनेर लेख्नु भएको छ। यस्तै गरेर प्रमिस राई लेख्नुहुन्छ, चढ्न पाउनुहुन्छ, धरान नगरको कामको लागि बाहिर जाँदा 2-3 जना सुरक्षा गार्ड सहित जान पाइन्छ, यति मात्र हो, पार्टीको प्रचारको लागि सरकारी गाडी प्रयोग नगरौँ भनेको, प्रयोग गर्दा पुराना र नयाँ उस्तै भयो भन्ने मात्र हो भनेर लेख्नु भएको छ। भनिसके पछाडि हर्क साम्पाङको समर्थकज्यूहरूले पनि के भनिराख्नु भएको छ भने चाहिँ हर्क साम्पाङले पार्टीको प्रचार प्रसारको लागि गाडी जुन सरकारी गाडी चढेको कुरा छ त्यो कुरा चाहिँ सही भएको छैन भन्ने जस्तो बुझिन्छ। यस्तै गरेर रहेछन् बाबा है, मन्त्रीहरूले अरबौं घोटाला भ्रष्टाचार र देश नै बन्धकमा राखेर अकुत लुटेर मुद्दा चाङको चाङ खप्टिएर काण्डे काण्ड भएको चाहिँ नदेख्ने, हर्कको प्रगति देख्न नसक्ने, गाडी चढेको समेत देख्न नसक्ने, कहाँबाट न्यु पाउँ कनिका बोकाउँ जस्तो खपी नसक्नु जलन हुनेहरू खैरो खन्न लागि परेको देख्दा कस्तो लाज शरणम लागेर आयो, दया पनि लाग्यो। हुन त कसैको झोले भएर पछि यति धेरै विरोध नगरे त मालिकको पात सुँघ्न पनि पाउँदैन क्यारे, गाह्रो छ झोले हुन पनि, जय होस्, तर प्लिज मेयरले गाडी चढेकोमा रिसले आत्महत्या चाहिँ नगरिदिनु होला भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङ ज्यूले पहिला गाडी चढ्दिन भन्ने कुरा गर्नुभएको थियो र अहिले गाडी चढेको कुरालाई लिएर चाहिँ धेरैले चाहिँ अब ट्रोल पनि बनाइरहेका छन्, विरोध पनि गरिरहेका छन्। हेर्नुहोस् है साथीहरू, अहिले हर्क साम्पाङले देशैभरि चाहिँ संस्कृति पार्टी विस्तारको लागि चाहिँ गइराख्नु भएको छ र त्यहाँ सरकारी गाडी प्रयोग गरेको भन्ने कुराहरू आइरहेको छ। अब खैर यो सत्य हो या असत्य हो केही छैन, अब यो विषयमा हर्क साम्पाङले पक्कै पनि अझै विचारहरू व्यक्त गर्नुहुन्छ होला, तर हर्क साम्पाङले गाडी प्रयोग गरेको भन्ने कुराहरू चाहिँ उहाँले आफैले पनि स्वीकार गर्नुभएको कुरा छ साथीहरू। त्यसो हुँदाखेरि अहिले पछिल्लो समयमा एकदमै चर्चा परिचर्चा हर्क साम्पाङको संस्कृति पार्टीको रहेको छ र हिजो मात्रै चाहिँ लेटाङमा चाहिँ लगभग 1,67,000 जना हर्क साम्पाङको पार्टीमा प्रवेश गरे अरे भन्ने कुराहरूले पनि एकदमै सामाजिक सञ्जाल ततिरहेको छ र यो कुराले अन्य राजनीतिक दलहरूलाई पनि सोच्ने अवस्था बनाइरहेको छ कि पहिले, किनभने नेपालमा शीर्ष रहेर धेरै पार्टीहरूले चाहिँ सत्तामा पुगेर काम गरेको पनि देखिन्छ, काम चलाएको पनि देखिन्छ र यो अवस्थामा अहिले हर्क साम्पाङको फेरि यो क्रेज हुँदै गर्दाखेरि चाहिँ एकदमै चाहिँ थर्कमान भइरहेको अवस्था पनि छ भनेर सामाजिक सञ्जालमा आइरहेको छ। खैर अब यो विषयलाई तपाईँले कसरी बुझिराख्नु भएको छ आफ्नो विचारहरू लेख्नुहोला र आज आएका कमेन्ट र आज आएका विचारहरूप्रति तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।